कार्यक्रमका सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिगण र उपस्थित सम्पूर्ण बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म सलिला कुमालको तर्फबाट र आयोजक टिमको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। आज हामी 32औं विश्व आदिवासी जनजाति दिवस भव्य र सभ्य रूपले मनाउन गइरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो बिजी व्यस्त समयलाई थाती राखी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद सलिना कुमारज्यूलाई आफ्नो स्वागत। सबैले जोरदार ताली लगाइदिनु होला। प्रमुख अतिथिज्यूबाट आजको हाम्रो कार्यक्रमको ब्यानर पढेर सुनाइदिनु हुन पनि म अनुरोध गर्दछु। एकचोटि सबैले जोरदार ताली लगाइदिनु होला। पढेर ब्यानर उद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबै समावेश भइदिनु होला।
माथिबाटै भन्छु। प्राप्त अधिकारको रक्षा आजको आवश्यकता पहिचान सहितका समावेशिता र न्यायपूर्ण निर्माण हाम्रो साथमा प्रतिबद्धता। विश्व आदिवासी जनजाति दिवस 2083, विश्व आदिवासी 32औं विश्व आदिवासी दिवस मिति 2083 साउन 24 गते आइतबार, 9 अगस्त 2026 जनजाति दिवस 2083, स्थान भानु नपा 9 बाई जाँगर खुल्ला मञ्च तनहुँ, समय बिहान 11 बजे। आयोजक नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद भानु नगरपालिका तनहुँ, आर्थिक सहयोग भानु नगरपालिका नगर कार्यपालिका कार्यालय पुसेटार तनहुँ, गण्डकी प्रदेश, नेपाल। धन्यवाद।
धन्यवाद। हाम्रो उद्घाटनको कार्यक्रम समुद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रम जुलुसहरू, लाखेहरू, चुड्काहरू, कौडाहरू के ल्याउनु भएको छ यहाँ संयोजक ज्यू मार्फत मलाई यहाँ दिनुहोला र तयारी अवस्थामा को प्रथम, द्वितीय, को पहिलो देखाउने भन्ने कुराहरू हामी यहाँ सेड्युल मिलाउँछौँ। त्यो को कसले आफ्नो कार्यक्रम झल्किने सांस्कृतिक कार्यक्रममा ल्याउनु भएको छ उहाँहरूले यहाँ नाम टिपाइदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। पुर्कोट चौकीका इन्चार्ज ज्यूलाई म आसन निम्ति हार्दिक अनुरोध गर्दछु। पुर्कोट प्रहरी चौकीका इन्चार्ज यहाँ अगाडि। नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषदका पूर्व अध्यक्ष श्री प्रेम थापाज्यूलाई पहिलो मन्तव्यको क्रममा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रेम थापाज्यू। अलिकति मैले जोडेँ। हाम्रो यातायात संयोजक सञ्जय थापा मगर जहाँ हुनुहुन्छ यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सञ्जय थापा मगरज्यू र मन्तव्यमा प्रेम थापाज्यू। क्रमलाई फेरि जोड्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीका संयोजक भरत थापाज्यू, म उहाँलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दै अहिलेलाई भने मन्तव्यमा जोड्न चाहन्छु प्रेम थापाज्यू।
झोल्ले जोजोलोप्पा छ्याजलो नमस्कार। आज 32औं आदिवासी जनजाति दिवस समारोहका प्रमुख सभापति आदिवासी जनजाति महासंघ भानु नगर कमिटीका अध्यक्ष सुनिल श्रेष्ठज्यू, प्रमुख अतिथि नगरपालिका प्रमुख उपप्रमुख आशा गौतमीज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू शेरबहादुर गोटे नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदका उपाध्यक्ष, यसै गरी जिल्ला समन्वय परिषद आदिवासी जनजातिका सल्लाहकार सदस्य श्री नन्दु थापाज्यू र यसै गरी अतिथिज्यूहरू र यसै गरी विभिन्न गाउँबाट विभिन्न
प्रतिनिधित्व।
सम्पूर्ण आफ्नो झाँकीबाट आउनुभएका सम्पूर्ण गुठी सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू र यसै गरी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यस विश्व आदिवासी जनजाति दिवस समारोहमा पाल्नुभयो, सबै पाल्नु भएकोमा भयो सम्पूर्णलाई धन्यवाद दिँदै म यो 19 हाम्रो यो आदिवासी जनजातिहरूको हक र अधिकार यो आजको दिन यो विश्व आदिवासी दिवस 19 अगस्तलाई हामी यो अधिकार माग्ने र आफ्नो यो चाहिँ सम्पूर्ण यो आफ्नो जात जातिको आफ्नो पहिचान र आफ्नो संस्कृतिहरू जोगाउनका लागि हामी यहाँ उपस्थित हुने गर्दछौँ। र यसरी नै विश्वभरिका आदिवासीहरू आजको दिन विश्वभरिका आदिवासीहरूले यसरी नै आदिवासी दिवस मनाउने गर्छौँ। र हामी यहाँ नेपालमा आदिवासी जनजाति हामी 59 जातीय आदिवासी दिवस 59 जातिहरू छौँ। यसमा हामी आदिवासीहरू अलिकति हामीले यो आज पनि कता कति अलिकति आदिवासीहरूको हक र अधिकार र आफ्नो संस्कृति आफ्नो संस्कार देखाउने क्रममा अलिकति हामी कमी कमजोरी भयो कि हो कि भन्ने मैले महसुस गरेको छु। किनभने हामी यहाँ भानु नगरपालिकामा पनि हामी कम्तीमा पनि 8-10 जातिहरू हामी यहाँ छौँ, 8-10 जातिहरू हामी बसेको छौँ। त्यसर्थ हामी यहाँ सबै प्रत्येक जातिहरूको कार्यक्रमहरू, प्रत्येक जातिहरूको भेषभाषाहरू हामीले यहाँ आज देख्न पाएका छैनौँ। यसमा मलाई अलिकति नरमाइलो पनि महसुस भएको छ। किनभने हामीहरू यहाँ गुरुङ जातिहरू बाहुल्य छ, यहाँ मगर जातिहरू बाहुल्य छ, नेवार जातिहरू बाहुल्य छ, तामाङ जातिहरू बाहुल्य छ। यसमा हामीहरू प्रत्येक जातिको कार्यक्रमहरू यहाँ समावेश गर्नु पाएको भए अति नै राम्रो हुने थियो, अति नै शोभनीय हुने थियो। र अब आगामी वर्षहरूमा यसरी नै हामी अझ सशक्त भएर हामी अगाडि बढौँ र हामी र भन्दै यहाँ यो सम्पूर्ण उपस्थित जनहरूमा स्वागत गर्दै म आज यस कार्यक्रमको भव्य सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद प्रेम थापाज्यूलाई आफ्नो मन्तव्य र यहाँ समावेश गर्नुपर्ने कुराहरू छुट हुन गएको हुनाले कार्यक्रमलाई अझ शोभा बढाउनको निम्ति आफ्नो भनाइ राखेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै एउटा नृत्य तयारी अवस्थामा मैले प्राप्त गरेको छु एउटा लिस्ट। आफ्नो नृत्यलाई अगाडि ल्याइदिनु हुन म 22 जाँगरका भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। शङ्कर राणा भागज्यूलाई आफ्नो मन्तव्य राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र अरू नृत्य गर्ने भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिन पनि अनुरोध गर्दछु। मन्तव्यको क्रमलाई अलिकति छोटाइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामीले धेरै सङ्घर्ष गरेर प्राप्त नेपालको संविधानमा भएको समावेशितालाई अङ्गीकार गर्दै जुन आदिवासी जनजातिहरूले यो भानुनगर समन्वय समितिले आयोजना गरेको यो विश्व आदिवासी जनजाति दिवस 2032 32औँ कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि भानु नगरपालिकाका उपप्रमुख ज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका आदरणीय नेता साथीहरू र यो कार्यक्रममा सहभागी हुने विभिन्न वडाबाट पाल्नुहुने, विभिन्न आफ्ना वेशभूषासहित पाल्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नेकपा एमाले भानु नगर कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन एवं नमस्कार गर्न चाहन्छु। र वास्तवमा यहाँहरू छुट्टै आफ्नो हर्षोल्लासका साथ आफ्ना वेशभूषा, आफ्ना संस्कृतिहरू देखाउने एउटा माहौलमा हुनुहुन्छ र यो राजनीतिक कार्यक्रम यो चाहिँ एउटा भाषण गर्ने कार्यक्रम नभएको हुनाले मैले सानो यहाँहरूलाई हार्दिक निवेदन गर्दै र यो कार्यक्रममा भानु आदिवासी जनजातिले आफ्नो कार्यक्रम मनाइराख्दा हाम्रो पार्टी नेकपा एमालेलाई पनि निम्तो गरेर जुन दुई शब्द शुभकामना राख्ने अवसर दिनुभयो र आयोजकलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन खालको यो भानुभित्र कार्यक्रम गर्नुभएको छ र सबैलाई निमन्त्रणा गर्नुभएको छ र यसले म के अनुरोध गर्न चाहन्छु भने हामीले समावेशी, हामीले सयौँ के अरे फुलहरू फुल्नका निम्ति जुन यो कार्यक्रम मनाइराखेका छौँ, अहिले कतै कतै यसलाई साम्प्रदायिक रूपमा विकास हुने र धार्मिक सहिष्णुता, जातीय असहिष्णुता र विभिन्न चाहिँ खालका गतिविधिहरू पनि जन्मिएका छन्। यसलाई सबैले सद्भावका साथ हामीले चाहिँ अगाडि बढाएर सबैका आफ्ना भाषाहरू, संस्कृतिहरूलाई जगेर्ना गर्दै सबैलाई फुल्न दिने अवसर दिँदै र आगामी दिनमा पनि यो कार्यक्रम यहाँहरूले चाहिँ राम्रोसँग मनाएर सबैलाई समेटेर एकदम प्रतिस्पर्धाको रूपमा नभइकन हार्दिकताका रूपमा अगाडि बढाउन अनुरोध गर्दै र यहाँहरूको कार्यक्रम शुभ रहोस्, सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद शङ्कर राणाभाटज्यूलाई। सम्पूर्ण आदिवासी जनजाति दिवसमा जो जो यहाँ आफ्नो जातित्व झल्काउने पहिचानमा आउनुभएको छ सम्पूर्णलाई शुभकामना व्यक्त गरेर जानुभएको छ। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म फेरि नृत्यलाई जोड्न चाहन्छु। सृजनशील आदिवासी जनजाति समूह भानु 9 चितीखोला आफ्नो नृत्य लिएर अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सृजनशील आदिवासी जनजाति समूह तयारी अवस्थामा हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यस्तै तयारी अवस्थामा रहनको निम्ति म डुम्री खर्क नेवा खलालाई टाकटुके नाचको तयारी अवस्थामा रहिदिनु होला। भानु 9 काभ्रे टारका नृत्य गर्ने भाइ बहिनीहरूलाई तयारी अवस्थामा हुनको लागि अनुरोध गर्दछु। महन्ते हटिया आमा समूहका समितिका भाइ बहिनीहरूलाई पनि आफ्नो नृत्यको लागि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल आदिवासी जनजाति महासङ्घको भानु समन्वय समितिको आयोजनामा आयोजित 32औं विश्व आदिवासी जनजाति दिवसका अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासङ्घ भानुका अध्यक्ष आदरणीय सुनिल कुमार श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि भानु नगरपालिकाका नगर उपप्रमुख उमा गोतामेज्यू, मञ्च आसीन नेपाल जनजाति आदिवासी जनजाति महासङ्घका विभिन्न क्षेत्र जिल्ला तहमा रहनुहुने आदरणीय व्यक्तित्वहरू, पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम नमस्ते, लस्स फ्यापुल्ला तारेमम छाजलो झोरले भन्न चाहन्छु। यो विशेषता यो यसलाई पर्वको रूपमा हामीले लिएका छौँ। यो नेपालको एकता सँगसँगै आज हामीहरू विविधतामा अनेकता र अनेकतामा एकता हुँदै यो हाम्रा विभिन्न वेशभूषा, भाषा, धर्म, संस्कृतिलाई एउटै मालामा उनेर आज हामी विभिन्न जात जातिको बीचमा सहिष्णुता र सम्बन्ध स्थापित गर्दै यो विभिन्न जाति समुदायलाई सम्मान गर्ने हेतुका साथ यो नेपालको परिवर्तन पश्चात विभिन्न जाति समुदायहरूलाई आफ्नो कला, धर्म र संस्कृतिमा समर्पित हुनका लागि राज्यले त्यो खालको व्यवस्थापन गर्यो। त्यो अत्यन्तै सराहनीय छ। आज हामी जात जातिकै नाउँमा तछाड र मछाड गर्ने व्यवस्थाको अन्त्य भएको मैले महसुस गरेको छु। ब्राह्मणले गुरुङ, मगर, थकाली, भोटे जो जसलाई पनि उति नै सम्मान दिएको छ र उक्त समुदायहरूले पनि अर्को जातलाई त्यत्तिकै सम्मान दिएको यो अवस्थामा हामी सदैव हाम्रा यी विभिन्न भाषा, धर्म, संस्कृतिको उजागर गर्दै हाम्रो संस्कार र संस्कृतिलाई पुस्तान्तरण गर्दै हाम्रा यी धार्मिक सम्पदाहरू, हाम्रा जातीय मौलिकताहरूलाई हामीले यथोचित सम्बन्ध गर्दै अघि बढ्नका लागि सम्पूर्ण जनसमुदायहरूमा प्रेरित गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो नेपाल कम्युनिस्ट पार्टी भानुनगरलाई मञ्च आसीन गराएर शुभकामनाका शब्द अर्पण गर्न दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भरत थापाज्यूलाई। यसै गरी म मन्तव्यलाई फेरि अगाडि जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस भानुनगर कमिटीका सभापति श्री रामकुमार श्रेष्ठज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्यका निम्ति म अगाडि बढाउन चाहन्छु। नाचहरू तयारी अवस्थामा रहिदिनु होला।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि भानु नगरपालिका उपप्रमुखज्यू, यहाँ उपस्थित राजनीतिक दलका साथीहरू, आदिवासी जनजातिका अगुवा साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्द, आज यो आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसलाई पनि निमन्त्रणा दिएर दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु र म दुई चारवटा कुरा केही यहाँहरू समक्ष बोल्न चाहन्छु। यहाँ आदिवासी जनजातिहरूको विषयमा आदिवासी जनजाति भनेको के हो, आदिवासी जनजातिले के के गरे र अब के के गर्न पर्ने हो भन्ने कुराहरू भन्दा पनि धेरै यहाँ आदिवासी जनजातिले आफ्नो संस्कृति र संस्कारलाई मात्रै जोडेको पाएँ। त्यस कारणले मैले यहाँ उपस्थित हुँदै गर्दा दुई चारवटा कुरा आदिवासी जनजातिको तर्फबाट बोल्नुपर्छ भन्ने लागेको छ। त्यस कारणले कृपया दुई चार मिनट तलमाथि भएकोमा यहाँहरूले मलाई क्षमा गरिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। आज विश्व आदिवासी जनजाति दिवसको अवसरमा नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल अनेक जाति, भाषा, संस्कृति, धर्म र परम्पराबाट बनेको एउटा सुन्दर देश हो। यही विविधता हाम्रो कमजोरी बनेको होइन, हाम्रो राष्ट्रशक्ति र पहिचान हो।
आदिवासी समुदायले नेपालको इतिहास, संस्कृति, भाषा, कला, परम्परा र सामाजिक जीवन निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। त्यसैले आदिवासी जनजातिको अधिकार, पहिचान र सम्मानको संरक्षण गर्नु राज्य र राजनीतिक दलको जिम्मेवारी हो भन्ने लाग्दछ। यस सन्दर्भमा नेपाली काङ्ग्रेसको प्रतिबद्धताको बारेमा म केही कुरा बताउन चाहन्छु। नेपाली काङ्ग्रेसको मूल राजनीति आदर्श राष्ट्रिय लोकतन्त्र र समाजवाद हो। हाम्रो लोकतन्त्रको अर्थ केवल 5 वर्षमा एकपटक निर्वाचन मात्र होइन। लोकतन्त्रको वास्तविक अर्थ हरेक नागरिकले सम्मानपूर्वक बाँच्न पाउनु, आफ्नो भाषा र संस्कृतिको संरक्षण गर्न पाउनु, राज्यको अवसरमा समान पहुँच पाउनु र निर्णय प्रक्रिया अर्थपूर्ण जान्न पाउनु हो। त्यसैले आदिवासी जनजातिको अधिकारको प्रश्न नेपाली काङ्ग्रेसको लागि केवल आजको दिवस मात्र होइन, यो सामाजिक न्याय र समावेशी लोकतन्त्रको अभियान हो भन्ने हामी ठान्दछौँ। भानुको स्थानीय अवस्था। हाम्रो भानु नगरपालिकामा पनि विभिन्न जनजाति र समुदायको साझा घर हो। यहाँ आदिवासी जनजाति।